नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म अत्यन्त शुभ नाम।
कृष्ण राई।
आज तपाईँहरूको बिहिबारको दिन चाहिँ श्रमदान गर्नुहुन्छ, काम गर्ने दिन हो आज चाहिँ। के के
आजहरू रोप्यौँ। अब फेरि हिजो अस्ति कोदो छर्यौँ, त्यो एउटा विज्ञले भनेर कोदो छरेछौँ 4 किलो होइन, उम्रो।
सायद उहाँहरूलाई त्यो ज्ञान नभएर हो, न उहाँहरू नपुगेर हो, अलिकति अब त्यत्रो पानीको सोर्स हुँदाहुँदै पनि पानी खेर गइरहेको अवस्थामा भेटायौँ र उहाँहरूलाई अब लगियो ग्राउन्डमै देखाइ।
चिटिक्क बनाउनु पर्यो, टल्काउनु पर्यो नि त होइन? अह ल, तपाईँ त अनि होइन सेवारो है, तपाईँहरू त यहाँ पो रहेछ त। ल हेर्नुहोस् है, ल आहा, तापनि हाम्रो मामाहरू हुनुहुन्छ, लाहुरे मामाहरू जताततै। ल हेर्नुहोस् है, यसरी सफा गर्दै हुनुहुन्छ। माथि बाल्कोनीमा पनि पो रहेछ। ल एकजना मामा चाहिँ बाल्कोनीमा, ल टपमा टपै हुँदैछ यहाँनिर। ल सबैतिर मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म अत्यन्तै राम्रो ब्युटिफुल गोर्खा चौतारीमा आएको छु भने यहाँनिर आज चाहिँ श्रमबार, हाम्रो मामाहरूको प्रत्येक बिहिबार चाहिँ श्रमदान गर्नुहुँदो रहेछ, काम गर्नुहुँदो रहेछ, जुन चाहिँ मैले तपाईँलाई फ्रेममा देखाइरहेको छु। ल हेर्नुहोस् त, यति गजबले काम गर्दै हुनुहुन्छ उहाँहरू। ओहो, ल हेर्नुहोस् है, धमाधम चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँ माथि रुफ टपमा पुगेर पनि यसरी सरसफाइ गर्दै हुनुहुन्छ। निकै गजबले काम गर्दै हुनुहुन्छ। उहाँहरूको ठुलो योगदान छ यहाँनिर। मामाहरूले निकै नै राम्रो इतिहास रच्नुभएको छ, निकै राम्रो काम गर्नुभएको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँबाट हेर्नुहोस्, फुलै फुलले उहाँहरूले आमामामा यति मजाले फुल, ल हेर्नुहोस् है, फुलै फुल हामी देख्न सक्छौँ। यसरी चाहिँ यहाँबाट माथितिर भ्यू पोइन्ट जाने बाटो हो यो चाहिँ हो भने यसरी उहाँहरूले काम गर्दै हुनुहुन्छ, धमाधम काम गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ काम धमाधम हुँदैछ। ल हेर्नुहोस् त, मामाहरूले निकै गजबको काम गर्दै हुनुहुन्छ। ल आहा, ल यहाँ माथि हेर्नुहोस् है, धमाधम काम गर्दै हुनुहुन्छ उहाँहरूले सरसफाइ। आहा, ल हेर्नुहोस् है, माथि माथि चढेर चाहिँ काम गर्दै हुनुहुन्छ। ल केमिकल सर टल्काउने काम हुँदैछ यहाँनिर, हामी देख्न सक्छौँ। ल ल हेर्नुहोस् है, यसरी ल हेर्दा हेर्दै यसरी चाहिँ उहाँहरूले काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ काम हुँदैछ है। ल मामाहरूले चाहिँ यसरी काम गर्दै हुनुहुन्छ, धमाधम काम गर्दै हुनुहुन्छ यसरी। ओहो, यसरी काम गर्दै हुनुहुन्छ, धमाधम धमाधम चल्दैछ यहाँ, काम हुँदैछ। ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई यसरी लेउ लागेर चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। ल मामा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, कृष्ण राई।
आज तपाईँहरूको बिहिबारको दिन चाहिँ श्रमदान गर्नुहुन्छ, काम गर्ने दिन हो आज चाहिँ के के हो?
आज हाम्रो काम गर्ने दिन साफसफाइदेखि ल्याएर टुटे फुटेको जोडजाड गर्नेदेखि ल्याएर मेन्टेनेन्सदेखि ल्याएर साफसफाइ प्रत्येक बिहिबार चाहिँ हाम्रो हुन्छ।
बिहिबार ए गर्नुहुन्छ। आज चाहिँ तपाईँहरूले यो सरसफाइ गर्दै हुनुहुन्छ होइन?
हजुर,
अनि यो पछाडि पनि केही कार्यक्रमहरू छ कि के?
हाम्रो कार्यक्रम चाहिँ माथि भ्यू पोइन्ट गएर त्यसलाई हेरेर मैला कलेक्सन गर्दै झर्ने भन्ने प्रोग्राम छ।
ए त्यहाँ अवलोकन, ए मैला भनेपछि सरसफाइ त्यहाँ जति पनि फोहोरहरू भएकोहरूलाई व्यवस्थापन गर्ने।
हजुर, साफसफाइ नै हो। हजुर, यो पथमार्गमा कति मैला गरेछ त्यो चाहिँ साफसफाइ गर्दै झर्ने भनेर भन्नुभएको छ।
ए भनेपछि आज सङ्ख्यात्मक हिसाबले कतिजना उपस्थित हुनुभयो?
हाम्रो हामी लगभग 15-20 जना होला। आज चाहिँ त्यति पानीले त्यति धेरै आउनु भएको छैन होइन।
हजुर,
अनि विशेष गरी त्यो
यो कति बजेबाट कति बजेसम्म
हाम्रो 11 बजेदेखि ल्याएर सकिन्जेल, कहिले कहिले 3 बजी, कहिले 1 बजी होइन, कहिले 4 बजी पनि हुन्छ त्यो टाइम चाहिँ।
सकिँदछ? हजुर, यो अभियान तपाईँहरूले बिहिबार चलाउनु भएको लगभग कति भयो होला, कति हप्ता भयो अथवा महिना भइसक्यो अनुमानित टेन्टेटिभ?
यो त
अनुमानित?
यो त सुरु भएदेखि हो, सुरुदेखि नै।
सुरुदेखि नै।
अब यो गोर्खा चौतारी सुरु भएदेखि नै पहिला त बिहिबार मङ्गलबार पनि हुन्थ्यो पहिला त दुई, अनि पछि चाहिँ अब बिहिबार मात्रै हो। यो सुरु भएदेखि नै हो, धेरै भयो धेरै भयो।
ए धेरै भइसक्यो है।
हजुर
अब यसले चाहिँ तपाईँको यहाँको सरसफाइ त हुने नै छ होइन, यसले एउटा राम्रो म्यासेज पनि जान्छ देशमा होइन त,
हजुर हजुर।
राम्रो जान्छ।
भन्नाले हाम्रो यो जस्तो पहिला फिनिसिङ गर्यो त्यस्तै राख्ने हिसाबले चाहिँ हाम्रो चाहिँ यो प्रत्येक बिहिबार चाहिँ साफसफाइदेखि ल्याएर मेन्टेनेन्स भन्नाले अब हाम्रो नेपाल सरकारको चाहिँ पहिलादेखि के छ भने बनायो, बनाएको 1-2 सालदेखि चाहिँ सबै खत्तम भइजान्छ र हाम्रो चाहिँ अब केयर गर्ने, साफसफाइ गर्ने, त्यहाँको मेन्टेनेन्स गर्ने खै खर्च या के छुटाउँदैन कि गर्दैन कि, अब त्यो चाहिँ हाम्रो चाहिँ के भने ब्रिटिसले चाहिँ त्यो बनाएको भन्दा पनि मेन्टेनेन्स गर्ने चाहिँ बराबरी खर्च छुट्याएको हुन्छ कि हुन्छ।
टेक केयर गर्ने हुँदैन होइन, बनाउने काम चाहिँ हुन्छ। ए
त्यो कारणले चाहिँ हाम्रो चाहिँ अब ज्ञान हुन्छ होइन, त्यही
राम्रो जस्तो बनाएको छ त्यही अनुसार चाहिँ भइरहेको छ।
त्यति नै भइरहेको छ, मेन्टेनेन्स
तर यहाँ नेपालको गभर्मेन्टले चाहिँ बनाउने काम चाहिँ गर्छ, त्यस पछाडि त्यतिकै छोडिदिन्छ।
गर्छ, त्यहाँदेखि लथालिङ्ग हाल्छ।
त्यसले गर्दा पनि लथालिङ्ग संरचनाहरू हामी धेरै धेरै देख्न सक्छौँ नेपालमा।
हजुर। अनि हाम्रो चाहिँ यो चाहिँ त्यसरी हाम्रो पुर्णेन्द्र साहब अध्यक्ष हुनुहुन्छ के अरे, उहाँले चाहिँ अब जहिले जहिले चाहिँ तन्दुरुस्ती ल आउनु है आह्वान गर्नुहुन्छ होइन।
हजुर।
अनि त्यहाँदेखि आएर साफसफाइ गर्नुदेखि ल्याएर कता टुटीफुटी भत्केको तोडताड गर्ने होइन, जोडजाड हाम्रो यो पहिरो थाम्ने थुप्रै रुखहरू बाँसहरू रोप्यौँ। अब फेरि हिजो अस्ति कोदो छर्यौँ, त्यो एउटा विज्ञले भनेर कोदो छरेको छौँ 4 किलो होइन, उम्रो उम्रेन हेर्नुपर्ने छ अब तपाईँको।
पोहोर साल त यहाँ निकै क्षति पनि भएको थियो, पहिरो पनि गएको थियो होइन।
कहाँको यहाँ क्षति भएर त्यो त हप्तामा 3 दिन आएर फालेको नि हामीले, हामी नै आफै फालेको तपाईँ।
हजुर, योपालि चाहिँ भएन त,
यसपालि चाहिँ माथि नै हजुर हजुर अम्लिसो बाँसदेखि ल्याएर सबै कुरो रोकथाम गरेको छौँ।
राम्रो रोप्नु भएको छ त्यहाँनिर अम्लिसोहरू लगायतका विभिन्न होइन।
3 ठाउँ के अरे बाँस निकालेको छौँ नि यता नआओस् भनेर, सुरक्षित छ।
हजुर, त्यसले गर्दा सुरक्षित छ, अब डर खासै छैन।
हजुर। त्यति चाहिँ अब यो साल चाहिँ डर पनि भएन, झरेन पनि, जे होस् दुःख दिएको छैन। अब त झर्दैन होला भन्ने आशा छ हाम्रो।
आशा छ, आशा गरौँ राम्रो होस् होइन।
हजुर हजुर हजुर
तपाईँहरूको निकै ठुलो योगदान पनि छ। Thank you so much.
हजुर हजुर, धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर हजुर।
ल दर्शक महानुभावहरू, अहिले हाम्रो मामा हुनुहुन्थ्यो, उहाँको ठुलो योगदान छ यहाँनिर गोर्खा चौतारी मात्रै नभएर विभिन्न संरचनाहरू विभिन्न ठाउँको लागि चाहिँ उहाँले निकै गजबले काम गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँनिर यसरी काम धमाधम भइरहेको छ भने हामी देख्न सक्छौँ यहाँ हाम्रो मामाहरू निकै जोसिएका छन्, निकै गजबले काम गर्दै हुनुहुन्छ। उहाँले निकै राम्रो राम्रो कामहरू गर्नुभएको छ धरानमा, नमुनाको रूपमा, ऐतिहासिकको रूपमा चाहिँ गोर्खा चौतारी पनि हामी देख्न सक्छौँ भने यहाँ यसरी चाहिँ हामी देखिरहेको छौँ। यहाँनिर हाम्रो पुनेन्द्र मामा हुनुहुन्छ।
जस्ताको त्यस्तै रहोस् भन्ने उद्देश्य हो। यसमा अब हाम्रो सरसफाइ सम्बन्धी रेखदेख गर्ने दुईजना बहिनीहरू यहाँ हुनुहुन्छ, त्यहाँ तल पनि हुनुहुन्छ, हरेक पार्टमा हुनुहुन्छ र पनि उहाँहरूले मात्रै अब हेरेर नहुन सक्छ। जसले गर्दाखेरि हामी हरेक हप्ता चाहिँ यहाँ श्रममा जुटेर हामीले पनि सकेसम्मको सरसफाइदेखि लिएर अस्ति थुप्रै यहाँ माथि बिरुवाहरू रोप्यौँ, सानोतिनो टालटुले कामहरू यी यावत कुराहरू गर्नलाई हामी हरेक हप्ता बिहिबार हामी जम्मा हुन्छौँ।
ए
11 बजीदेखि नर्मल्ली हाम्रो भेला सुरु हुन्छ, 11:30 12 1 बजीदेखि हाम्रो काम सुरु हुन्छ।
यो गोर्खा चौतारीकै संरचनाहरू मात्र कि अन्य संरचनाहरू पनि?
अन्य पनि हामी गर्छौँ, विशेष गरी हामी गोर्खा चौतारीलाई फोकस गर्छौँ। तर हामी सबै संरक्षण समितिमा आबद्ध भएको हुनाले बाहिर पनि बेला बेलामा अनुगमन गर्छौँ। त्यहाँ कुनै कमी कमजोरीहरू भएको छ, मर्मत सम्भार गर्नुपर्ने भएको छ भने हामी तुरुन्तै गएर नगरलाई ध्यान आकर्षण गराउँछौँ। अस्ति तपाईँहरूले हेर्नुभयो कि भएन, माथि यो पहिला गोर्खा वेलफेयर ट्रस्ट मार्फत बनाइदिएको खानेपानी निकै अब अलिक दुःख लाग्दो अवस्थामा पुगेको थियो।
ए हजुर हजुर हजुर।
सायद उहाँहरूलाई त्यो ज्ञान नभएर हो, न उहाँहरू नपुगेर हो, अलिकति अब त्यत्रो पानीको सोर्स हुँदाहुँदै पनि पानी खेर गइरहेको अवस्थामा भेटायौँ र उहाँहरूलाई अब लगियो, ग्राउन्डमै देखाइयो। अहिले धेरै राम्रो भएको छ। यस्तै कुराहरू अब यहाँ यो श्रम अभियान सुरु भए यता हाम्रो धेरै संरचनाहरू भएको छ। खानेपानी, पार्कहरू हुँदा हुँदा उता बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, तल 30 लाखे ट्याङ्की, उता यो बहुभाषीय सङ्ग्रहालय होइन, यी सबै कुराहरू हाम्रो संरक्षण समितिले रेखदेख गर्ने गर्छौँ। गर्दाखेरि विशेष गरी अब हाम्रो भुपूहरूको बिहिबार चाहिँ यो गोर्खा चौतारीको लागि श्रमदान जुट्छौँ, तर त्यसपछि चाहिँ हामी अनुगमनमा निस्किन्छौँ। हजुर, जान्छौँ।
अनुगमनमा पनि जानुहुन्छ। अब यहाँको जुन संरक्षण समितिले निर्माण भएका संरचनाहरूको संरक्षण गर्ने त छँदैछ। अब यसमा अलिकति के कुरा हुन्छ भने संरक्षण गर्दा पनि त केही मर्मत सम्भारहरू गर्नु परेको खण्डमा केही आर्थिक कुराहरू हुन्छ। समितिले आर्थिक व्यवस्थापन कसरी गरेको छ?
हजुर, अब यो जति पनि यो पार्क बनाएर अब नगरकै जिम्मामा छ, नगरलाई नै हस्तान्तरण गरिएको छ। हरेक दिनको यहाँको रकम, सङ्कलित रकम नगरपालिकामै जान्छ। त्यसो भएको हुनाले हामी संरक्षण समिति यहाँ रहे तापनि कुनै टुटीफुटी भएर मर्मत सम्भार गर्नुपर्ने अवस्था भने हामी नगरलाई खबर गर्छौँ, नगरले मर्मत सम्भार गर्नुपर्ने हुन्छ।
नगरको कोष मार्फतै मर्मत सम्भारहरू हुन्छ, तर यसको लागि रेखदेख गर्नुहुन्छ र यहाँले जुन अनुगमनबाट प्राप्त भएको प्रतिवेदनहरू नगरले पेश हुनुहुन्छ, यो संरचना निर्माण गर्न आवश्यक छ, मर्मत गर्न आवश्यक छ भन्नको लागि।
हजुर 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 हो हजुर हजुर
अब यो गोर्खा चौतारीमा पोहोर साल पनि यो केही यताको भागमा केही बाढीले क्षति पुर्याएको छ। माथि यो बाढीले रोकथाम पहिरो, यो पहिरोले रोकथाम गर्नका लागि चाहिँ यहाँको योजना के छ र के गर्दै हुनुहुन्छ?
ज्यू, अस्ति सुखायाममा हामीले त्यहाँ माथि दुई ठाउँ टेम्परेरी नाला काट्यौँ। नगरलाई पनि हामीले जानकारी गराएका छौँ। अनि यसपालि थुप्रै बिरुवाहरू लगायौँ। विशेष गरी हामीले मङ्सिर पुसदेखि नै यहाँदेखि बाँस अम्लिसो रोप्दै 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 माथि यो लच्केको भागसम्म नै हामीले सबै बिरुवाहरू रोपिसक्यौँ। हुँदा हुँदा गएको हप्ता चाहिँ हामीले एकजना बायो इन्जिनियर सम्बन्धी अध्ययन गर्ने साथी हुनुहुँदो रहेछ खोटाङबाट, उहाँको नाम चाहिँ हिरा बहादुर राई भन्नुहुन्थ्यो। भेटेको त छुइनँ, तर उहाँले कताबाट उहाँले यो हेरिराख्नु भएको रहेछ। अनि फोन सम्पर्क गर्नुभयो र उहाँले आइडिया दिनुभयो कि सर तपाईँले एकदम दुःख गरिराख्नु भएको छ, अति नै राम्रो, तपाईँले लगाउनु भएको बिरुवा चाहिँ दीर्घकालीन रूपमा त्यसको लागि चाहिँ रोकथाम राम्रो, तर तत्कालको लागि यो कोदोले पनि धेरै सपोर्ट गर्छ भन्नुभयो के कोदोको जरा चाहिँ अरू झारपातको भन्दा अलिक बलियो हुन्छ भन्नुभयो। अनि मैले यसो सम्झेँ ठिकै जस्तो लाग्यो। अनि हाम्रो यहाँ सानो भेला हुँदाखेरि साथीहरूसँग सल्लाह राख्दाखेरि लौ न त लगाउँ न भनेर झन्डै हामीले 5 किलो कोदो ल्याएर त्यसलाई भिजाएर उहाँले सल्लाह दिनुभयो अनुसार अनि अलिकति मलिलो माटोमा मुछेर 4 किलो जति यहाँ छर्यौँ। 1 किलो चाहिँ माथि त्यहाँ माथि हामीले एउटा गोर्खा भ्यू पोइन्ट बनाएको छौँ माथि यो साँगुरी भन्ज्याङ जाने पदमार्गमा, त्यहाँ पनि हामीले 1 किलो लगेर छर्यौँ। अब हेरौँ कतिको आउँछ। अब त्यसरी नै हामीले तत्कालको लागि टेम्पोरेरी रोकथामको लागि चाहिँ गरिरहेको छौँ। अनि अब दीर्घकालीन रूपमा त नगरले अब हेर्नुपर्छ। त्यसमा मैले नगरलाई पनि जानकारी गराएको छु अनि हाम्रो माननीय सरहरूलाई पनि जानकारी गराएको छु।
समन्वयकारी भूमिका।
उहाँहरूलाई यो मात्र नभएर विशेष गरी अब हाम्रो यहाँ तपाईँ हामीलाई थाहै छ यो कस्तो खालको ठाउँ थियो पहिला होइन, खैराते बगर एकदम दुःख लाग्दो फोहोर मैला, तर अहिले एउटा यति राम्रो सुन्दर पार्कमा परिणत भयो। धरानको लागि मात्र नभएर देशकै एउटा गहना, अनि अझ भन्नुपर्दाखेरि नगरपालिकाको मुख्य आय स्रोतको केन्द्र गर्दाखेरि यति राम्रो संरचना बनिसकेपछि यसलाई अझ राम्रो सब तरिकाले मर्मत सम्भार गर्दै लैजानको लागि, संरक्षण गर्नको लागि, दीर्घकालीन रूपमा त्यसै तरिकाले राख्नको लागि विशेष गरी यो खोलालाई अलिकति हामीले बाँध हाल्नुपर्छ। त्यसको लागि मैले नगरलाई अनि हाम्रो माननीय सरहरूलाई प्रस्ताइसकेको छु। अब यसपालि त अब लगभग लगभग अब हिउँ त लाग्यो, आशा छ केही नहोस्, भगवान्को कानमा नपरोस्। यो ड्राई सिजनमा यो खोलालाई चाहिँ अलिकति व्यवस्थित तरिकाले बाँध हाल्नुपर्छ, किनकि अब हिउँदमा घमिला कुद्छ, बर्खा लागेपछि अब तरी नसक्नु खोला आउँछ, कहाँबाट आउँछ, अनि फेरि एकदमै यो करेन्टवाला खोला आउँछ क्या, जसले गर्दाखेरि यसलाई चाहिँ डरै तरिकाले बाँध हाल्नुपर्छ। विशेष यो माथि यो निशाने ट्याङ्की माथिल्लो गहिरादेखि तल यो ज्येष्ठ नागरिक पार्क बनेको उतापट्टि एउटा खोला आउँछ, त्यहाँसम्म चाहिँ अलिक राम्रो तरिकाले यो खोलालाई बाँध हाल्नुपर्छ। त्यसपछि यो फुस्रे चोकदेखि यहाँसम्म आउने यो बाटोलाई अलिकति व्यवस्थापन गर्नुपर्छ। अब पहिला यहाँ यस्तो हुन्छ भनेर सायद मान्छेले सोचेको पनि थिएन होला। अनि फुस्रेमा अब बाटो साँघुरो थियो, त्यही माथि बस्ती बाक्लो हुँदै गयो। अब बस्तीहरूलाई भत्काउने कुरा आएन, र पनि त्यहाँ भइरहेको अलिकति बाटोहरूलाई ठाउँ ठाउँमा टालटुल गरेर विशेष गरी साइड दिने ठाउँहरू बनाएर ट्राफिक लाइटको लागि पनि त्यहाँ अब ठाउँहरू त बनिसकेको छ। अब त्यसलाई सञ्चालनमा ल्याउनको लागि विशेष गरी अब तपाईँ हामीले याद देखाएको छौँ यो नयाँ वर्ष अनि ठुल्ठुलो छुट्टीहरूमा खुट्टा टेकिन नसक्ने ठाउँ हुन्छ। अनि फुस्रे चोकदेखि यता गाडी छाडियो भने यहाँ पार्क गर्ने ठाउँ पनि हुँदैन। गर्दा यी सबै कुराहरू चाहिँ नगरले नसकेको, प्रदेशले नसकेको, सङ्घले हेरेर चाहिँ गरियो भनेदेखि गाउँठाउँमा अब यति राम्रो विकास भएको छ, अझ राम्रो हुन्छ।
ल दर्शकहरू, अहिले भर्खरै मात्रै पुनेन्द्र मामाले सबै कुराहरू जानकारी गराउनु भएको छ। तपाईँहरूले हेरेपछि थाहा पाइहाल्नुहुन्छ भने यहाँनिर मौला सिंह सर यहाँनिर धमाधम पानी लाउँदै हुनुहुन्छ, भिजाउँदै हुनुहुन्छ।
पखाल्नुको लागि
सर खतरा काम हुँदैछ होइन सर सफाइ? ओहो ल,
चिटिक्क बनाउनुको लागि पखाल्नु आयो।
ओहो ल, चिटिक्क बनाउनु पर्यो, टल्काउनु पर्यो नि त होइन? अह ल, तपाईँ त अनि निकै खतरासँगले पो मासतिर हानेर होइन, आफ्नै जिउतिर पनि आउँदो रहेछ।
ए हजुर, डे बाई डे।
Day by day
अब हिजो माथि हो भने आज यहाँ, भोलि फेरि माथि, त्यस्तै हो। अब फेरि अब आयो गोर्खालीमा पनि सुरु हुन्छ, त्यता पनि पुग्ने हो,
पुग्ने हो सबै, अलराउन्डर होइन सबैतिर। मौला सिंहले अनि छोड्छ होइन, धरानको जुनसुकै ठाउँ पनि
भ्याइन्जेल सकिन्जेल चाहिँ छोड्ने हुँदैन।
भ्याइन्जेल। ओहो ल है, यसरी काम हुँदैछ है। ल ल हेर्नुहोस् है, यसरी धमाधम काम हुँदैछ। हाम्रो मामाहरू यहाँनिर निकै हुनुहुन्छ। ल सबै मैले तपाईँलाई देखाएको छु, बाँकी कुरा म अर्को भिडियोमा पस्कने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। होइन सेवारो है, तपाईँहरू त यहाँ पो रहेछ त। ल हेर्नुहोस् है, ल आहा, हाम्रो लाहुरे मामाहरू ल हेर्नुहोस् है, सरसफाइ प्रत्येक बिहिबार चाहिँ उहाँहरू सरसफाइ गर्नु हुँदो रहेछ, पानी लाउनु हुँदो रहेछ। ल आहा, ल हेर्नुहोस् है, अत्यन्तै राम्रो सुन्दर नेपालको एकमात्र नमुनाको रूपमा नमुना बनाउनु भएको छ। यति ब्युटिफुल बनाउनु भएको छ गोर्खा चौतारी। र यो मामाहरूको ठुलो योगदान छ यहाँनिर। मामाहरूले निकै नै ऐतिहासिक कामहरू गर्नुभएको छ, जुन चाहिँ म तपाईँलाई देखाइरहेको छु। आहा, यहाँ माथि पनि चढ्नुभयो।
सम्मान गर्नु पर्यो नि, वर्ष नहुने
ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस् है,
दिदीबहिनीहरूको साथ सपोर्टले गर्दा लडाइँ जितियो। अब यहाँ पनि उहाँहरूकै साथ सपोर्टले गर्दा यसरी बाहिर
आहा, ल हेर्नुहोस् त, मामाहरू यहाँनिर यसरी सरसफाइ गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है,
नभए उहाँलाई त सम्मान नै सम्मान।
ल है, यहाँ हाम्रो मामाले खतरा सफा गर्दै हुनुहुन्छ, कालो कालो पनि भइसकेको रहेछ। ल हेर्नुहोस् है, यहाँ हाम्रो मामाले चाहिँ नि यस्तो टिलिक्क टल्काउने काम गर्दै हुनुहुन्छ होइन त मामा? टिलिक्क टल्काउने काम हुँदैछ। आहा, ल हेर्नुहोस् है, ल यसरी छ है यहाँ गोर्खा चौतारी, अत्यन्तै सुन्दर। नेपालमा सायद यो जतिको राम्रो गोर्खा चौतारी यो जतिको अरूमा बनाएको पनि छैन, एकमात्र होला जस्तो लाग्छ मलाई। नमुना एकदम ब्युटिफुल बनाउनु भएको छ। हाम्रो मामाहरूको ठुलो योगदान छ। उहाँहरूले अहिले धरानलाई हराभरा बनाउने काममा निकै नै अग्रपङ्क्तिमा हुनुहुन्छ, अगुवाको रूपमा हुनुहुन्छ भने हामी ल मामाहरू यसरी ल ओहो साह्रै।
म यो त्यहाँ माथि गएर छर्किराखेर आउँछु यो ब्लिचिङ पाउडर क्या माथि लगेर छर्काइराख्थेँ ल।
ल हेर्नुहोस् पुनेन्द्र मामा, ल यता पनि हाम्रो मामाहरू हुनुहुन्छ, लाहुरे मामाहरू जताततै। ल हेर्नुहोस् यसरी सफा गर्नुहुन्छ। माथि बाल्कोनीमा पनि रहेछ। ल एकजना मामा चाहिँ बाल्कोनीमा, ल टपमा
मान्छे चढ्दै माथि चढेर
टपमा टप टप रूपमा होइन उहाँ चाहिँ
फुलसिंह माथि माथि चढेर उहाँको जोस जाँगर देखेर हामी पनि खारिज भयो। यस्तै छ हेर्नुहोस् चिप्लोमा झन् के अरे मजाले माथि उहाँको त्यो
ल लाहुरे जो साहसीलाई हामीले सल्युट गर्नुपर्छ होइन, सल्युट हान्नु पर्यो उहाँलाई।
यो पनि तपाईँको
आमामा टप रूपमा माथि चढेर।
ए
हाम्रो मामाको एकदम चमत्कारी काम हुँदैछ यहाँ। ल हेर्नुहोस् है, यसरी छ यहाँनिर हामी देख्न सक्छौँ। र यता पनि लाहुरेहरू देख्न सक्छौँ, लाहुरा मामाहरू। ल हाम्रो लाहुरे मामाहरूको काम यहाँनिर सरसफाइ अभियान यसरी चल्दैछ। ल हेर्नुहोस् है, यहाँनिर पानी लाउने काम, मपिङ ब्रुमिङ दुइटै। ल सरहरू मपिङ ब्रुमिङ चल्दैछ होइन? ओहो ल यसरी बनाएर
यसरी बनाएर चाहिँ अब यसो अलिअलि गरे जस्तो गर्नु पर्यो नि त।
होइन गरे जस्तो गर्नु पर्यो।
गर्ने त होइन, हामी गरे जस्तो मात्रै गर्ने।
गीता दिदी सेवाहरू सेवा पानी लाउँदै हुनुहुन्छ? ल चिटिक्क बनाउँदै हुनुहुन्छ होइन? ल यसरी चाहिँ हामी देख्न सक्छौँ यहाँनिर। ल भिजिट।
फेरि कालो हो भने त आउँदैनन् होला नि त जनता।
ल हेर्नुहोस् है, मपिङ ब्रुमिङ सबै हुँदैछ यहाँनिर। ल सबैतिर मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी चाहिँ धमाधम हाम्रो मामाहरूले चाहिँ काम गर्दै हुनुहुन्छ है त। के के हो यो? भोगोटे, मामाहरूले फलायो भोगोटे। ल हेर्नुहोस् है, धमाधम चाहिँ काम हुँदैछ। माथि बाल्कनी टपमा पनि
यहाँदेखि तल्लोपट्टि लाएको कि पानी लाग्यो भने हुन्छ कि